प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल कार्तिक 21 गते बिहिबार, तदनुसार सन् 2019 नोभेम्बर 7 तारिक, कार्तिक शुक्ल पक्ष दशमी तिथि, शतभिषा नक्षत्र, ध्रुव योग, बढीकरण, आनन्दादि योगमा वज्र योग। आज चन्द्रमा कुम्भ राशिमा रहने हुँदा दक्षिण र पश्चिमको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहला त? अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज पठन पाठन राम्रो रहेको छ। व्यापार व्यवसाय मध्यम खालको रहेको छ। शारीरिक हिसाबले केही अस्वस्थ पनि बनिने देखिन्छ। मिष्टान्न भोजनको राम्रो योग रहेको छ। साथीभाइहरू टाढिन सक्छन्। वृष राशि। वृष राशि हुनेहरूका लागि आज विशेष गरी रोजगारले तनाव दिनेछ, अर्थात् रोजगारको खोजीमा भौतारिनु पर्ने अवस्था आइपर्ने देखिन्छ। आज मान सम्मानमा आघात नपुग्ला भन्न सकिन्न। साथीभाइहरूले साथ दिए तापनि त्यसलाई सही सदुपयोग गर्न सक्ने क्षमतामा कमी हुँदा पछुताउनु पर्ने देखिन्छ। आज मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विद्या विवेकको प्रयोग सही तरिकाले हुने देखिन्छ। आफ्नो क्षमता अनुसारको स्थान पनि प्राप्त हुने देखिन्छ। आज साथसाथै पारिवारिक जमघटमा दिन व्यतीत हुने देखिन्छ। अरूलाई गरे अनुसारको त्यति तपाईँले भनौँ राम्रोसँग चाहिँ जस प्राप्त गर्न पनि गाह्रो पर्ने देखिन्छ। टाढाबाट अलिकति दुःखद समाचार श्रवण गर्नुपर्नेछ। पशु चौपायाबाट त्यति लाभ हुन चाहिँ भनौँ सफल हुन त्यति धेरै लाभ हुन गाह्रो पर्ने अवस्था देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि व्यापार व्यवसायबाट विशेष फाइदा हुने देखिन्छ। नयाँ वाहन जोड्ने योग पनि आइपरेको छ। घर जग्गाको राम्रो कारोबारले तपाईँलाई धेरै नै फाइदा हुने देखिन्छ। प्रेम मामिलामा सफलता मिल्ने देखिन्छ। आज सिंह राशि। सिंह राशि हुनेहरूका लागि खानपानमा एकदम होस पुर्याउनु पर्नेछ, नत्र पेटको समस्याले दुःख दिने देखिन्छ। आज साथसाथै शत्रुहरू बढ्न सक्छन्, एकदम होस पुर्याउनु पर्ला। पारिवारिक जमघट अत्यन्त राम्रो हुने देखिन्छ। यात्राबाट पनि विशेष फाइदा हुने देखिन्छ। आज कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी अनावश्यक भनौँ कामकाजका लागि खर्च बढ्ने देखिन्छ। एकदम होस पुर्याउनु पर्ला। तपाईँलाई सहयोग गर्ने भन्दा पनि तपाईँको खोइरे खन्ने व्यक्तिहरू बढ्नेछन्, विशेष विचार पुर्याउनु पर्ला। अचानक अस्वस्थ बनिन पनि सकिनेछ, एकदम होस पुर्याउनु पर्ला। तुला राशि। तुला राशि हुनेहरूका लागि आज यात्रामा सरिक भइनेछ। आफूले गरेको कामकाजबाट त्यति सन्तुष्टि मिल्न आफैलाई गाह्रो पर्ने देखिन्छ। साथसाथै तपाईँले आज आफ्नो कुलदेवताको पूजा अर्चना गर्नुभयो भने मात्रै दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज विशेष गरी मनोबल अत्यन्त राम्ररी बढेर जानेछ। धर्मकर्म मन जानेछ। मिष्टान्न भोजनको राम्रो योग आइपरेको छ। आज विशेष गरी टाढाबाट शुभ शुभ समाचारहरू श्रवण गर्न सकिनेछ। आज नयाँ वस्त्र प्राप्तिको योग पनि देखिन्छ। आज धनुराशि। धनुराशि हुनेहरूका लागि आज राशि स्वामी देवगुरु बृहस्पतिको प्रभावले गर्दा तपाईँमा एक प्रकारको हिम्मत बढेर जानेछ। पशु चौपायाबाट विशेष लाभ मिल्ने देखिन्छ। सबैलाई मिलाएर लिएर जान सक्छु भन्ने हिम्मत बढेर जानेछ। तपाईँ आवश्यक परेको ठाउँमा नबोलिदिनाले र अनावश्यक ठाउँमा बोलिदिनाले विश्वास गरेकाहरू भने टाढिन सक्छन् तपाईँबाट। मकर राशि। मकर राशि हुनेहरूका लागि आज व्यापारमा अपार सफलता मिले तापनि त्यसलाई टिकाइराख्न गाह्रो पर्नेछ। इज्जतमा दाग नलाग्ला भन्न सकिन्न। तपाईँको आफ्नो बोलीकै ठेगान नहुँदा सहयोग गर्ने व्यक्तिहरू टाढिन सक्छन्।
चारित्रिक हिसाबले पनि एकदम सुध्रनुपर्ने आवश्यकता देखिन्छ आज। विशेष गरी तपाईँले आज देवीको स्तोत्र पाठ गर्नुपर्नेछ, त्यो गर्नुभयो भने मात्रै दिन अत्यन्त सफल बन्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि वैदेशिक यात्रा अत्यन्त राम्रो हुने देखिन्छ। अध्ययन अध्यापनबाट पनि अब्बल स्थान प्राप्त हुने देखिन्छ आज। व्यापार व्यवसायबाट मध्यम खालको लाभ मिल्ने देखिन्छ, तर मानसिक रूपमा भने बेचैनको अवस्था यथावत रहेको छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी पेटको समस्याले दुःख दिने देखिन्छ। खानपानमा होस पुर्याउनु पर्ला। साथीभाइहरू टाढिन सक्छन्। जसलाई विशेष साथ सहयोग गर्नुभएको छ तिनै व्यक्तिहरू आफ्नो चाहिँ भनौँ केही सम्पत्ति धुतेर टाढिनेछन्, जसले गर्दाखेरि तपाईँलाई एक प्रकारको निराशाको कालो बादलले ढाक्नेछ। तर पनि अपराह्न पछाडि तपाईँलाई केही सान्त्वना दिने हातहरू भने भेटिनेछ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह सुझाव छ भने तलको नम्बरमा प्रत्यक्ष दिन सक्नुहुनेछ। र विशेष तपाईँलाई आफ्नो जन्म कुण्डलीको बारेमा अर्थात् आफ्नो भूत भविष्य र वर्तमानको बारेमा विशेष केही जानकारी लिन चाहनुहुन्छ भने तलको नम्बरमा सम्पर्क गरेर प्रत्यक्ष लाभ लिन सक्नुहुनेछ। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्, मङ्गल होस्, कल्याण होस्।